सवारी चालक अनुमति पत्रको रिन्यू गर्दाखेरि शुल्क के कति लाग्छ त? सवारी चालक अनुमति पत्रको नवीकरण गर्दाखेरि जुन क्याटेगोरी अनुसार फरक फरक शुल्क रहेको छ। त्यसै गरी सवारी चालक अनुमति पत्रको नवीकरण दस्तुर बापत ठुला सवारीका लागि चाहिँ 3000, रिन्यू गर्दाखेरि 3000 दस्तुर लाग्नेछ र मझौला सवारीको लागि चाहिँ 2500 भनेको छ। मोटरसाइकल स्कुटर बाहेकका साना सवारीका लागि चाहिँ 2000 रहेको छ र मोटरसाइकल स्कुटरका लागि चाहिँ 1500 रहेको छ। तर एउटै चालक अनुमति पत्रमा चाहिँ एकभन्दा बढी किसिमका चाहिँ सवारी चालक सवारी चलाउने इजाजत पाएका हकमा चाहिँ सबैभन्दा बढी दस्तुर लाग्ने सवारीको दस्तुर मात्र लाग्नेछ। जस्तो चाहिँ अब बाइकहरूको स्कुटरको भन्दा चाहिँ अब गाडीको चाहिँ अलिकति बढी लाग्छ भने जुन गाडीमा लाग्ने गाडीको लाग्ने चाहिँ शुल्क चाहिँ त्यही एउटै शुल्क मात्रै लाग्नेछ। त्यसमा चाहिँ त्यसको पनि लिने र यसको पनि लिने गरेर चाहिँ दुईवटा गरेर चाहिँ लिँदैन र त्यसमा चाहिँ दुईवटामा चाहिँ एउटा जुन चाहिँ अलिकति हाई छ त्यही चाहिँ लाग्ने गर्दछ। साथीहरू, आजको लागि भिडियो यति नै। यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र हरेक अपडेटहरू मिस नगर्नको लागि साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।